भ्रष्टहरुको सम्पति खोस्दै बालेन, खोलिए 2800 फाइल, भ्रष्टाचारीको निद हराम, बिचौलियाको भागाभाग। नेपाली राजनीतिको इतिहासमा सुशासनको नारा धेरैले घन्काए, तर व्यवहारमा उतार्ने आँट कसैले गरेनन्। तर बालेन शाहको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वर्तमान सरकारले भने विगतका तमाम रेकर्डहरू तोड्दै भ्रष्टाचारी र कालो धनका मालिकहरूमाथि इतिहासकै सबैभन्दा निर्मम र कठोर अपरेसन सुरु गरेको छ। दशकौंदेखि राजनीतिक संरक्षणमा उन्मुक्ति पाउँदै आएका र राज्यको ढुकुटीमा तर मारिरहेका 100 भन्दा धेरै भ्रष्टाचारी र सम्पत्ति शुद्धिकरणमा संलग्न अपराधीहरूको घर जग्गा जफत गर्ने प्रक्रियाले अहिले तीव्रता पाएको छ। बालेन नेतृत्वको यो सरकारले कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागलाई पूर्ण रूपमा सक्रिय बनाएर सर्वोच्च र विशेष अदालतबाट फैसला भइसकेका तर कार्यान्वयन नभएका करिब 2800 मुद्दाहरूको सूक्ष्म अध्ययन र निर्मम कार्यान्वयन सुरु गरेको छ। सरकारको यो कदमले सिंहदरबारदेखि गाउँसम्मका भ्रष्टहरूको निद हराम गरेको छ। कसुरजन्य सम्पत्तिको व्यवस्थापनका लागि 5 वर्ष अघि गृह मन्त्रालय अन्तर्गत स्थापना गरिएको यो विभाग विगतका सरकारहरूको पालामा नाम मात्रैको थियो, तर रासोपा सरकारको स्पष्ट निर्देशन र जिरो टोलरेन्स नीतिका कारण अहिले विभागको फैसला कार्यान्वयनलाई उच्च प्राथमिकतामा राख्दै सम्बन्धित मुद्दाहरूको विस्तृत अध्ययन अघि बढेको छ। विभागले प्राप्त गरेको तथ्याङ्क अनुसार सर्वोच्च अदालत र विशेष अदालतबाट फैसला भएका कुल 2797वटा मुद्दाको नजिर तथा आदेश झिकाएर रात दिन अध्ययन भइरहेको छ, जसमा सर्वोच्च अदालतबाट मात्रै भ्रष्टाचार सम्बन्धी 2570 तथा सम्पत्ति शुद्धिकरण लगायतका अन्य 128वटा मुद्दाका फैसला माग गरिएको छ। यसैगरी विशेष अदालतबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी 97वटा फैसला पनि झिकाएर एक्सन लिने तयारी भइरहेको छ। बालेन नेतृत्वको सरकारको यो निर्मम एक्सनको पछाडि देशलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानी सूची ग्रे लिस्टबाट हटाउने गम्भीर र रणनीतिक उद्देश्य पनि लुकेको छ। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र कर छली सम्बन्धी मुद्दालाई फाइनान्सियल एक्सन टास्क फोर्सले उच्च जोखिमका अपराध मान्दै आएको छ। विगतका सरकारहरूको लाचारी र ती अपराधको अनुसन्धान तथा फैसला कार्यान्वयन प्रभावकारी नहुँदा नेपाल ग्रे लिस्टमा पर्ने उच्च जोखिम थियो। गत साता नेपालको स्थलगत अनुगमनमा आएको एसिया पेसिफिक ग्रुप APG को टोलीले पनि विगतको प्रगतिमा चित्त नबुझाई थप निर्देशन दिएको थियो। तर रासोपा सरकारले देशको अन्तर्राष्ट्रिय छवि धुमिल हुन नदिन र ग्रे लिस्टबाटको कलङ्कबाट नेपाललाई सधैँका लागि मुक्त गर्न फैसला कार्यान्वयनको प्रक्रियालाई युद्ध स्तरमा अघि बढाएको छ। यस ऐतिहासिक अपरेसन अन्तर्गत सरकारले कसको सम्पत्ति जफत गर्दैछ भन्ने विवरणले सुशासनको पारो कति माथि चढेको छ भन्ने प्रश्न पार्छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पूर्व इन्जिनियर मधु प्रसाद जयसवालको बारामा रहेको घर जग्गा अहिले रासोपा सरकारको एक्सनको तारो बनेको छ। 2079 चैत्र 20 गते सर्वोच्च अदालतले उनलाई 3 महिना कैद सजाय र 91,74,519 रुपियाँ 40 पैसा बराबरको सम्पत्ति जफत गर्ने फैसला सुनाएको थियो। कित्ता नम्बर 976 मा रहेको जग्गामा निर्मित घरको निर्माण लागत 88,60,000 मध्ये 49,36,000 र उनकी पत्नी निर्मला जयसवालको नाममा दर्ता भएको कित्ता नम्बर 982 मा निर्मित घरको लागत 1,10,22,377 मध्ये 42,37,632 गरी कुल जम्मा 91,74,519 रुपियाँको वैध स्रोत पुष्टि नभएको भन्दै सो बराबरको घर जग्गा जफत गर्न भनिएको थियो। विगतका सरकार हुँदा जयसवालले पुरानै मूल्याङ्कन अनुसारको रकम बुझाएर करोडौंको घर जग्गा जोगाउने प्रपञ्च रचेका थिए, जसलाई विशेष अदालतले अस्वीकार गरेको थियो। अहिले बालेन सरकारले हालको चलन चल्तीको मूल्य अनुसार मूल्याङ्कन गरेर उनको करोडौं मूल्यको घर जग्गा जफत गर्ने प्रक्रिया अघि बढाएको छ। 2046-47 देखि 2064-65 सम्मको अवधिमा अकुत सम्पत्ति आर्जन गरेका उनलाई जोगाउने कुनै पनि राजनैतिक दबावलाई रासोपा सरकारले ठाडै अस्वीकार गरेको छ।
यसैगरी अर्थ मन्त्रालयका पूर्व नासु निरञ्जन बाबु श्रेष्ठको घर जग्गा पनि जफतको अन्तिम चरणमा पुगेको छ। सर्वोच्च अदालतले 2069 असार 29मा नै उनको सम्पत्ति जफत गर्ने फैसला गरेको थियो। कैलाली त्रिनगर स्थित प्रतिवादी अरुणा श्रेष्ठका नामको कित्ता नम्बर 1079को जग्गामा निर्मित पक्की घर र सो घरले चर्चेको जग्गामध्ये 14,15,456 रुपियाँको स्रोत खुल्न नसकेको ठहर गर्दै भ्रष्टाचार निवारण ऐन अनुसार जफत गर्न दिइएको आदेश दशकौंसम्म दराजमा थन्किएको थियो। तर बालेन नेतृत्वको सरकारले त्यो धुलो जमेको फाइल निकालेर कार्यान्वयनको तहमा पुर्याएको छ। साथै 3 महिना कैद र 30,79,000 रुपियाँ जरिवानाको फैसला भएका सिँचाइ आयोजनाका पूर्व प्रमुख विनय कुमार सिंहको खातामा रहेको रकम जफत गर्न सर्वोच्चले 2076 असार 25मा गरेको फैसला पनि अहिले कार्यान्वयनमा जाँदैछ। अकुत सम्पत्ति आर्जनमा दोषी ठहर भएका पूर्व सहसचिव सावित्री राज भण्डारी, पूर्व नासु उमेश रेग्मी लगायतको सम्पत्ति पनि सरकारको यही निर्मम अपरेसनको शिकार हुँदैछ। कालो धनलाई सेतो बनाउने खेलमा लागेका सम्पत्ति शुद्धिकरणका अपराधीहरूमाथि पनि सरकारले कडा प्रहार गरिरहेको छ। विभागको प्रारम्भिक अध्ययन अनुसार सर्वोच्च अदालतबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी 34वटा मुद्दा फैसला भएकोमा 16वटा मुद्दाको फैसला जफत गर्नुपर्ने उल्लेख छ। पहिलो चरणमा सर्वोच्चबाट सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी ठहर भएका दावा टासी लामा, ओम प्रकाश कुशवाहा, वाल्मीकि कुमार सोनार, विजय कुमार कुशवाहा, माधव कुमार भगत, सुचेन्द्र श्रेष्ठ, श्रीपचन राम, सुनिल अग्रवाल, शिवकुमार महतो, नन्दकुमार पटेल, विक्रम कुमार, विशाल वर्मा, गड्डु कुमार र त्यसैगरी रविश कुमार पाठक लगायतको सम्पत्ति जफत गरिँदैछ। यसअघि नै दोषी ठहर भएकी सरिता राईको सम्पत्ति सरकारले जफत गरिसकेको छ, जसले रासोपा सरकार गफमा होइन काममा विश्वास गर्छ भन्ने प्रमाणित गरेको छ। बालेन नेतृत्वको सरकारको यो निर्मम एक्सन उच्चपदस्थ अधिकारी र भिआइपी भनिनेहरूमाथि झनै कडा रूपमा प्रस्तुत भएको छ। वायु सेवा निगमका पूर्व अध्यक्षदेखि पूर्व सहसचिवसम्मका घर जग्गा जफत गरेर सरकारले आफ्नो नाममा ल्याइसकेको छ। नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष स्वर्गीय रामाज्ञा चतुर्वेदीको पर्साको रामगढवा र बहुअर्बा भडा स्थित 1700 वर्गमिटर जग्गा हालै जफत गरिएको छ भने उनको पेप्सीकोला स्थित 2 रोपनी 21 आना जग्गा समेत गत वर्ष नै जफत भइसकेको थियो, जसलाई अब विभागकै काममा प्रयोग गर्ने तयारी छ। भ्रष्टाचारमा संलग्न पूर्व कर्मचारी केशरजङ खड्काको महोत्तरीको बहादुरगञ्ज स्थित 2 कट्ठा 10 धुर जग्गा र कोटेश्वर स्थित 2 रोपनी 3 आना जग्गा पनि सरकारले जफत गरी आफ्नो नाममा ल्याएको छ। पूर्व नासु केदारनाथ ढुङ्गानाकी श्रीमती सरस्वती ढुङ्गानाको नाममा रहेको चितवनको भरतपुर 6 स्थित 1 कट्ठा जग्गा र त्यसमा बनेको घर तथा ललितपुरमा रहेको 1 रोपनी जग्गा पनि राज्यको सम्पत्ति बनेको छ। विगतका पहुँचवालाहरूले अदालतको आडमा अझै पनि सम्पत्ति जोगाउने खेल खेलिरहेका छन्, तर सरकार उनीहरूलाई छाड्ने पक्षमा छैन। पूर्व उपसचिव मुरारी बहादुर कार्कीको सिनामङ्गल स्थित 10 आना जग्गा र घर तथा पूर्व सहसचिव ओमादानन्द मिश्रको लाजिमपाट स्थित 8 आना जग्गा र घर सर्वोच्चको अन्तरिम आदेशका कारण तत्काल जफत हुन नसके पनि सरकारले भ्याकेट निवेदन दर्ता गरेर कानुनी लडाईँलाई तीव्र बनाएको छ। उनीहरूले घर भाडामा लगाएर खाइरहेको अवैध आम्दानीलाई सधैँका लागि बन्द गर्न सरकार कटिबद्ध छ। त्यस्तै दिवंगत कङ्ग्रेस नेता खुमबहादुर खड्काले भ्रष्टाचारबाट आर्जन गरेको 1.5 रोपनी जग्गा फैसलाको 14 वर्षपछि जफत भएको छ। बाँकी 20,92,000 रुपियाँ बराबरको सम्पत्ति कसरी मूल्याङ्कन गर्ने भन्ने विवादलाई अन्त्य गर्न सरकारले चलन चल्तीको मूल्य अनुसार मूल्याङ्कन गरेर जफत गर्ने गरी कानुन संशोधन प्रक्रिया नै अघि बढाएको छ। यो बालेन सरकारको सुशासनप्रतिको अविचलित प्रतिबद्धताको ज्वलन्त उदाहरण हो। यसैको परिणामस्वरूप चालु आर्थिक वर्षमा मात्रै 11 रोपनी 9 आना जग्गा सरकारको नाममा आइसकेको छ। कर छली गर्नेहरूमाथि पनि रासोपा सरकार उत्तिकै निर्मम बनेको छ। राजस्व अनुसन्धान विभागले दायर गरेका कर छली सम्बन्धी करिब 600 मुद्दाको विवरण झिकाएर छुट्टै अध्ययन थालिएको छ। विभागमा 1 सहसचिव, 2 उपसचिव र 4 अधिकृतको मात्रै दरबन्दी रहे पनि न्यून जनशक्तिको बहाना बनाएर काम पन्छ्याउने छुट यो सरकारमा कसैलाई पनि छैन।
कसुरजन्य सम्पत्तिको व्यवस्थापनका लागि हालै नयाँ रियल टाइम सफ्टवेयर सञ्चालनमा ल्याइएको छ, जसमा अनुसन्धान गर्ने निकायदेखि अभियोजन गर्ने सरकारी वकिल तथा फैसला गर्ने अदालतले समेत विवरण प्रविष्ट गर्नुपर्ने व्यवस्था मिलाइएको छ। यसले पारदर्शिता र कार्य सम्पादनमा क्रान्ति ल्याएको छ। अर्कोतर्फ ठूला राजनीतिक नेताहरूको मुद्दामा न्यायालयबाट भइरहेको ढिलासुस्तीप्रति पनि सरकारले गम्भीर चासो व्यक्त गरेको छ। कङ्ग्रेस नेता तथा पूर्व मन्त्री गोविन्द राज जोशीको भ्रष्टाचार मुद्दामा फैसला भएको 2 वर्ष पुग्नै लाग्दा पनि पूर्णपाठ नआउँदा सम्पत्ति जफत प्रक्रिया रोकिएको यथार्थलाई सरकारले नजिकबाट हेरिरहेको छ। सर्वोच्च अदालतको संयुक्त इजलास न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालले 2081 साउन 13 मा फैसला गर्दै जोशीलाई 9 महिना कैद तथा 69,15,000 रुपियाँ जरिवानाको सजाय तोकेको थियो। ताराराज पाण्डे, दिनेश राज जोशी र वासुदेव पन्त लगायत विपक्षी रहेको यस मुद्दामा 12 वर्षपछि बल्ल सर्वोच्चबाट गैरकानुनी सम्पत्ति आर्जनको ठहर भएको थियो। जोशीकै मुद्दा फैसला भएको मितिमा फैसला भएका 28वटा मुद्दामध्ये सेना सम्बद्ध र निर्माण कम्पनीसहित 11वटा पूर्णपाठ हालसम्म आएका छैनन्, जसमा 7 मुद्दा जोशीकै छन्। अदालतका प्रवक्ताले ठूलो मिसिल भएकाले ढिलाइ भएको बताए पनि बालेन नेतृत्वको रासोपा सरकार यस्ता बहानामा अल्झिएर भ्रष्टाचारीलाई उन्मुक्ति दिने पक्षमा छँदै छैन। पूर्णपाठ आउने बित्तिकै पूर्वमन्त्री जोशीको कालो सम्पत्तिमाथि पनि सरकारको डोजर चल्ने निश्चित छ।